हिजोको दिनमा आयुष र एलिजालाई गाली गर्दै भिडियो हाल्नेहरू अहिले भिडियो प्राइभेट गरेर उनीहरूको सपोर्टमा भिडियो बनाउँदैछन् होइन। अनि कति रिपोस्टहरू गरेका थिए उनीहरूलाई गाली गरेको, उनीहरूको टिकटक ब्यान हुँदा रमाउँदै दुश्मन हेरेको हेरे भन्नेहरू धेरै थिए होइन। अनि देशभक्ति, मैले अब यस्तो कुरामा किन बिचरालाई, त्यो केटीलाई किन यति धेरै खेदो खन्दाखेरि विदेशमा बसेर देशको माया नगर्नेहरू भन्ने पनि उहाँको सपोर्टमा अहिले भिडियो देखिन्छ। त्यही भएर तपाईँहरूले के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यत्रो फलोवर बोकेर, अनि अहिले बोली किन चेन्ज गर्नु पर्यो? आखिर तपाईँहरूलाई रियलाइज भयो नि त केही गल्ती गरेको छु भनेर। एउटा बिचरा त्यो दुईजना अनि एकजना दाई हुनुहुन्छ विदेशमा, त्यो दाईको मुखबाट बाफ्रे यति खर्च गरी गरी त्यसको हिस्ट्री निकाल्ने यताउति, एकजना मात्र छैन कि त्यो मेन पात्रलाई मात्र नगर्नुहोस् कि तपाईँहरू उत्तिकै हुनुहुन्छ कि एकजनालाई मात्र अब यो बन्द गर्नुहोस् बन्द गर्नुहोस्, सुरुवात तपाईँहरूले पनि गरेको हो। अनि एकजना दाइले पैसा पुरा खर्च गरी गरी उसको चरित्र हत्या, अनि उहाँको पेजमा फर्यु पेजमा आएको थियो, ओहो तिमीहरूले एउटा नेपाली नारीको हत्या गरेर पैसा कमायो, कन्टेन्ट बनायो भनेर। त्यो एलिजा र आयुषको बारेमा गाली गर्दा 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 त्यो दाइले कति कमाउनु भयो।